नमस्कार। नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि सरकार गठन भइसकेको छ। नवनिर्वाचित सांसदहरू संसदको वर्षीय अधिवेशनका लागि बिहिबार सिंहदरबारमा पुग्नेछन्। प्रतिनिधि सभाका सदस्यहरूले यसै अधिवेशनमा सभामुख र उपसभामुखको समेत निर्वाचन गर्नेछन्। आजको कुराकानीमा हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट भोजपुरबाट निर्वाचित सांसद ध्रुवराज राई। टेम्के मयुङ गाउँपालिका 4 नागीमा जन्मेका राई भर्खरै खुलेको श्रम संस्कृति पार्टीबाट निर्वाचित भई इतिहास रच्नुभएको हो। आजको यो अङ्कमा हामी संसदको आगामी अधिवेशन, नवनिर्वाचित सांसदका योजना र आगामी राजनीतिबारे कुराकानी गर्दैछौँ। स्वागत छ सांसद राईज्यू कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
ल धन्यवाद सम्पूर्णलाई। म श्रम संस्कृति पार्टीको प्रतिनिधि सभाको सदस्य भोजपुरको तर्फबाट, भोजपुरी जनताहरूको तर्फबाट।
अब यहाँको संसदको यात्रा चाहिँ निकै रोचक रह्यो, किनभने यसअघि यहाँ चाहिँ अब आफ्नो एउटा गाउँपालिकाको अध्यक्षबाट एकैचोटि चाहिँ सङ्घीय संसदको सांसदमा आइपुग्नुभयो। यो यात्रा कस्तो लागिरहेको छ यहाँलाई?
हामी राजनीति गर्ने मान्छेहरूले अब के अरे एउटा चाहना इच्छा राख्नु स्वाभाविक हो र म नेकपा एमालेमाबाट टेम्की मयुङ गाउँपालिकाको अध्यक्ष भएको थिएँ, जसमा पहिलो कार्यकाल मैले राम्ररी बिताएँ। म फेरि सेकेन्डचोटि हुने इच्छा जाहेर गरेर पार्टीले टिकट दियो, तर म चुनावमा पराजित भएँ। गठबन्धनको सरोज बस्नेत मेरो नातिले हराउनु भयो। त्यस पछाडि म नेकपा एमालेमा कोशी प्रदेश कमिटी काम गरिरहेको थिएँ। बाध्य भए मैले पार्टी छोड्ने वातावरण बनाऊ। श्रम संस्कृति पार्टीमा म जाने निर्णय गरेँ। त्यस पछाडि श्रम संस्कृति पार्टीमा गएको केही समय पछाडि नै प्रतिनिधि सभाको निर्वाचन हुने भयो। निर्वाचनमा मेरो चाहिँ अब उम्मेदवारी भई पार्टीले निर्णय गर्यो। त्यस पछाडि हामी चुनावी मैदानमा गयौँ, चुनाव जित्यो, रमाइलो लागिरहेछ, ठिकै लागिरहेछ।
जस्तो यहाँले भन्नुभयो नि, एकदम पार्टीमा बस्ने वातावरण छाड्नु पर्ने वातावरण आयो भने के भएको थियो खास? अब एमालेमा त त्यत्रो लामो समय लाग्नु भएको मान्छे।
मैले धेरैवटा इन्टरभ्यूहरूमा भनेको छु, जब म नेकपा एमालेमा एउटा हाम्रोमा दुई धार थियो, म ओली कमरेडको एन्टीमा थिएँ। त्यो भइरहँदा ओलीले अब पेल्ने क्रममा हामी धेरै मान्छेहरू, नेताहरू त पेलिए पेलिए, कार्यकर्ता समेत पेलिएको कुरा थियो। त्यही क्रममा अब जति जति एमालेको नेताहरू अथवा ओली सत्तामा गयो सबै बिझाइ मात्रै गर्ने। बिझाइ भन्नाले दुईचोटि संसद विघटन गर्नुभयो। त्यस पछाडि आएर फेरि हामी चुनावमा गयौँ, चुनाव जित्यो एमाले, फेरि सरकारमा गयो, फेरि मान्छेहरू धेरै मर्ने वातावरण बन्यो। त्यही क्रममा कम्तीमा जेनजी विद्रोह पछाडि ओलीले हामीलाई एमालेमा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो धारणाहरू थियो। त्यसमा उहाँहरूले जो चाहिँ एउटा इमान्दार, जो चाहिँ मान्छेहरूको पङ्क्तिमा पनि अब विद्या भण्डारीलाई पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टी सदस्यता नवीकरण गरेर यो देशको एमालेको नेता अध्यक्ष बनाउनुपर्छ भन्नेहरूको धेरैको भावना हुँदाहुँदै पनि पार्टी सदस्यताहरू खारेज गरिदिनेदेखि धेरै कुराहरू बढ्दै गएपछि ममा मात्रै होइन, धेरै मान्छेहरूमा नैराश्यता थियो। महाधिवेशनको नजिकतिर मैले पार्टी छोडेको।
भनेपछि अब यो पार्टीमा बस्न सकिन्न भन्ने भएपछि यहाँले छोडिदिनु।
जहिलेसम्म ओलीले नेतृत्व गर्छ तहिलेसम्म धेरै मान्छेहरूले छोड्नु भएको छ। मुकुन्द नेउपाने दाईहरू मेरो टेम्के मयकै गाउँपालिकाकै हाम्रो जन्म, उहाँहरूले भोटै हाल्नु भएन। उहाँ चाहिँ तत्कालीन अवस्थामा केन्द्रीय कमिटीमै हुनुहुन्थ्यो। भनेको धेरै धेरै मान्छेहरू निराश भएर त्यतिखेर नै एमाले धेरै मान्छेहरूले छोड्दै थिए।
भनेपछि आजको एमालेको अवस्था भनेको चाहिँ यो एक दिनमा भएको होइन, यो लामो समयदेखि
निकै लामो श्रृङ्खला छ यसको। अब यसको चाहिँ अब चरणबद्ध श्रृङ्खलाहरू छ। आफूलाई हुँदोको लागि जे पनि तपाईँको गर्न तयार हुने, अब एकपक्षीय खालको निर्णय हुने, अध्यक्षको अथवा त्यो टिमको धेरै अब कमरेडहरूले, तत्कालीन कमरेडहरूले त्याग तपस्या गरेको कुराहरूलाई चाहिँ अब हल्का ढङ्गबाट लिने, वैचारिक नेताहरूलाई सबैलाई पाखा लगाउने, धेरै मान्छे पाखा लागेको छ नि त। त्यसो हुँदाखेरि हामी जस्तै सोझा साझा मान्छे बस्न सकिँदैन भन्ने कुरा हो।
भनेपछि यसपालिको चुनावमा एमाले भित्रको यो परिस्थिति चाहिँ धेरै हिसाबमा कारक थियो।
त्यो त सबैले छ्याङ्ग देखिएको कुरा हो नि। विद्यार्थी नेताहरूले छोडेको छ, युवा सङ्घले छोडेको छ, धेरै मान्छेले छोड्यो नि त। कोही रासपातिर गएको छ, मभन्दा पछि पनि धेरै मान्छेहरूले छोडेको समाचारहरू म देखिरहेको हुन्थेँ।
जस्तो अब यहाँले चाहिँ चुनावमा एमाले छोडेर एमालेकै सचिव र पहिलेको पूर्वको अब कोशी प्रदेशको मुख्यमन्त्री शेरधन राईलाई नै यहाँले पराजित गर्नुभयो भनेपछि त
उहाँ अब हाम्रो नेताको हिसाबले धेरै मान्छेहरूले मलाई अब न्युजहरूमा पनि बनाए, ध्रुव राईलाई ताते ताते गराएको भन्ने त्यो कुरा हो।
हो हो हो
म अखिलकोमा मलाई के अरे सोबीको सभापति बनाउनेदेखि होइन टेम्के मयङको अध्यक्ष बनाउनेसम्म उहाँको पनि महत्त्वपूर्ण रोल छ।
हो हजुर,
यद्यपि पछिल्लो अवधिमा अब उहाँहरू संस्थापन पक्षको हुनुहुन्थ्यो, अरू इतर पक्षको थिए, तर म चाहिँ त्यो भोजपुरको हिसाबमा चाहिँ म न्युट्रल खालको थिएँ भनेको म दुवै पक्षलाई मिलाउनु पर्छ भन्ने मान्यताबाट म धेरै गुटहरू गर्नुहुन्न भन्ने पक्षमै थिएँ।
दुवै पक्षलाई
यद्यपि अब सेजन दाईको टिममा पनि नपरेपछि अर्को टिममा पनि नपरेपछि यस्ता चाहिँ अब मैले 70% भन्दा धेरै कार्यकर्ताहरू उत्पादन गरेको थिएँ, जिल्ला कमिटीमै छ। सङ्कटकालभरि त म एमाले अखिल बनाउनु विभिन्न जिल्लाको विभिन्न माविहरूमा पुगेको छु नि त। त्यसो हुँदा त्यत्रो कार्यकर्ता उत्पादन गर्दाखेरि पनि अब गुटकै भरमा मात्रै मैले प्रशिक्षण गरेको, मैले कसम खुवाएको भाइ बहिनीहरू पनि चाहिँ अब गुटमा लिप्त भएपछि यो हामी जस्तो इमान्दार मान्छेहरूको लागि ठिक छैन यो पार्टी भनेर मैले एउटा निर्णय गरेँ। त्यही परिणामस्वरूप मैले धेरै धेरै एमालेको नेता कार्यकर्ता शुभेच्छुकहरूलाई मैले आफूले बिदा मागेँ। बिदा माग्ने सिलसिलामा मैले मसँग जाउँ कसैलाई भनिनँ, खालि म खालि एमाले छोड्दैछु, तपाईँहरू नरिसाउनुहोस्, किनभने अब मेरो अन्तिम एउटा जीवनभरिकै मेरो रगत पसिना जवानीहरू त्यहाँ मैले फालेँ।
म जान्छु छोड्छु भन्नुभयो।
म महाधिवेशनको एकचोटि हलभित्र छिर्ने सपना मैले 15 वर्ष अगाडिदेखि जाहेर गरेको आज पनि सफल भएन। त्यसो हुँदाखेरि अब म एमाले छोड्छु भनेर खास गरेर अगुवा मान्छेहरू जसले मलाई माया गर्नुहुन्थ्यो, जसले एमालेलाई माया गर्थ्यो, त्यस्तो मान्छेहरूलाई धेरै धेरैलाई फोन गरेर मैले एमाले छोड्ने निर्णय गरेँ। फलस्वरूप पछिबाट अब मेरो उम्मेदवारी आएपछि मैले बिदा मागेको लगभग लगभग 70% मान्छेहरूले मलाई सहयोग गर्नुभयो, एमालेकै मान्छेलाई।
एमालेकै मान्छेहरू थिए भनेपछि त्यो एउटा लामो समय काम गरेको एउटा पार्टी छोड्दाखेरि मनमा चाहिँ कस्तो कस्तो हुँदो रहेछ।
इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने म त्यहाँबाट अब छोड्छु भनेर निर्णय गरेर केही साथीहरूसँग बिदा माग्दै आएँ। बिदा माग्दै आउँदाखेरि अब धेरै मागेँ, अनि फेरि अब दिनभरि तनाव हुने यस्तरी, अनि बेलुका सुतेर बिहान उठ्दाखेरि चाहिँ मलाई असहज भयो, म फेरि एमाले नै छु जस्तो लाग्यो।
ए पार्टी छोडेर आइसकेपछि फेरि
मैले छोडेर बिदा माग्दै थिएँ नि, म छोड्ने, म फेरि बोलीमा पक्का मान्छे हो, छोड्छु भनेपछि अब छोड्नै पर्यो।
ओहो पक्का भन्छ।
धेरै मान्छेलाई बिदा मागेर आएर अब सुतेर उठेँ, तर बिहान चाहिँ म एमाले नै जस्तो लागेर मलाई असहज लाग्यो, भनेको नरमाइलो लाग्यो बिहानै, म त एमालेमै पो त भन्ने पारको लाग्यो। अनि फेरि अब पछिबाट फेरि अब त के हुन्छ, फेरि अनि मान्छेलाई फोन गरौँ गरौँ, त्यस पछाडि फेरि त्यो दिनदेखि चाहिँ मलाई एमाले त्यस्तो नरमाइलो लागेन। त्यस पछाडि मलाई त्यत्रो धेरै एमालेप्रति माया लागेन।
अनि श्रम संस्कृति पार्टीले चाहिँ कहिले यहाँलाई आउनु भन्यो त त्यस पछाडि?
मैले छोड्ने भनेर, किनभने अब म त्यतिखेर बिदा माग्दाखेरि म कुनै वार्ता सार्ता केहीमा गरेको थिइनँ। श्रम संस्कृति
ए पहिले छोड्छु अनि त्यस पछाडि जे हुन्छ गर्छु भन्नेमा जानुभयो।
होइन, मैले चाहिँ अब श्रम संस्कृति पार्टीमै जान्छु भनेको चाहिँ किनभने हर्क साम्पाङ एउटा राष्ट्रभक्त मान्छे, जो माटोबाट स्थापित मान्छे, एउटा अभियानबाट आए पनि मिठो मिठो कोटेसनहरू, मिठो मिठो गीतहरू होइन, जनता चाहिँ यति मजाले झुमिएर श्रमदानहरूबाट पनि धेरै चिजहरू गरेको मैले देखेँ। त्यस चिजमा चाहिँ के देखिन्थ्यो भने विद्वानहरूले पनि दिन्थ्यो कि नेपाली विद्वानहरूले, ठुल्ठुलै राजनीतिक विश्लेषकहरूले हर्क साम्पाङ भनेको चाहिँ कुनै देशबाट सञ्चालित होइन, यो माटोबाट स्थापित भएको र भावी प्रधानमन्त्री यस्तो मान्छेलाई बनाउनुपर्छ भन्ने कोणबाट पढेको हिसाबले नै मैले चाहिँ अब हर्क साम्पाङकै पार्टीमा जान्छु, जसले भ्रष्टाचार पनि गर्दैन, गर्न पनि दिँदैन भनेपछि त्यो त एउटा म शिर ठाडो गरेर हिँड्ने मान्छे हो नि त। म पनि पालिकाको अध्यक्ष हुँदाखेरि मान्छेहरूले आरोप लाए पनि जे गरे पनि म भ्रष्टाचार गर्न नदिने र नगरेको मान्छे हो। तपाईँको पनि आफ्नो गाउँ त्यहीँ भएको हिसाबले तपाईँको टोल टोलमा मैले बिजुली बालिदिएको छु। म आफै पोल ओसार्ने मान्छे हो नि त, श्रमदान मैले गरेको छु कि त्यहाँ।
हो।
आज विश्वव्यापी भएको मुद्दम पथमार्ग मेरो अभियानमा भएको हो भनेको चाहिँ अभियानहरूले चलाइरहेको थियो, संस्थागत गर्ने। बाई the by हाम्रो अब रविन्द्र अधिकारी दाइ बित्नुभयो होइन हेलिकप्टर क्र्यासमा, उहाँ र हाम्रो सम्बन्ध चाहिँ नजिकको, जस्तो म दाइ मान्थेँ, उहाँले ध्रुव भन्ने, उहाँले 100 गन्तव्यभित्र मुद्दम पथमार्ग पारिदिनु भयो।
हो।
जस पाउने बेलामा अब होइन हामीले त्यस्तो राम्रो राम्रो काम गरेको, अनि केमिस्ट्रीहरू चाहिँ मिल्ने कि हर्क साम्पाङसँग मेरो आफूलाई पनि।
हो। हो।
अनि मलाई त एमालेकोहरूले के भन्थ्यो भने तिमी श्रमपिता मान्नु सक्छौ हर्क साम्पाङलाई भन्थ्यो यसो अब साथीहरूले। अनि म भन्थेँ किन सक्दिनँ त, म हर्क साम्पाङभन्दा अगाडि श्रमदान गरेर ट्याम्के मयाङ उज्यालो घोषणा गर्ने मान्छे हो, म श्रमपिता हर्क साम्पाङलाई मान्छु, म चाहिँ श्रमदेवा हो बुझिस् भनेर साथीहरूसँग जिस्किँदै भन्थ्यो कि।
श्रम देवा होइन?
श्रमदेवा भनेको चाहिँ अब बडा भाउ, बडा भाउ,
अच्छा, हजुर, बडा बाबु, श्रम देवा हो नि, हो, हाम्रो राई भाषामा त देवा भन्छ होइन?
उमेरको हिसाबले पनि अब म जेठो नि त हर्क साम्पाङभन्दा।
हो, हो नि त, हो, ए अँ,
त्यसो हुँदाखेरि अनि म श्रमदेवा हो बुझिस् भन्थ्यो कि।
श्रम देवा हो,
रमाइलो रमाइलो किस्साहरू छ।
रमाइलो रमाइलो किस्साहरू।
अब शेरधन दाईलाई अब जित्ने कुरा भनेको चाहिँ अब एमाले सङ्गठनको हिसाबले स्ट्रङ हो,
हो, उहाँ त धेरै स्ट्रङ मान्छे
लिडर पनि स्ट्रङ लिडर।
हो।
तर अब सबै पालिकाहरू पनि उहाँहरूको स्ट्रङ भनेको अब मेरो त एउटा सदस्य पनि थिएन नि त पालिकाको हिसाबमा त होइन,
ए, कोही एउटा पनि मान्छे जितेकै त थिएन, पहिलो पार्टी भयो।
थिएन होइन, हाम्रो चुनावै त थिएन। अनि ब्रेक गरेर पनि आएको थिएन पार्टीमा, मैले ब्रेक पनि नगराएको भनेपछि हेर्दाखेरि अब प्रमुखहरू, उपप्रमुखहरू, वार्ड अध्यक्षहरू सबै सबै हुँदाखेरि मान्छेहरूले के बुझ्थ्यो भने अब कहाँ जित्छ यस्तो श्रम संस्कृति पार्टीले।
हो, नगराएको।
सुरुमा त मलाई अब 3500 तिमीहरूले ल्याउँछौ भन्ने, त्यहाँदेखि अनि यो भएको हुनाले 5000 4500 भन्दै भन्दै एक हप्तासम्म 5000 पुऱ्याएको थियो। अनि जब 11-12 दिन 2 हप्ता हुँदाखेरि 7-8 हजार भन्दै थिए, मान्छेहरू बढ्दैछ नि त। त्यसो भन्दै जाँदाखेरि अब शेरधन दाईलाई नै पनि थाहा थिएन कि यसले चुनाव जित्छ भनेर थाहा थिएन, तर मलाई चाहिँ ग्राउन्ड हेर्दाखेरि म चाहिँ एकदम होपफुल थिएँ कि। अनि त्यसरी मैले चुनाव
यहाँले चाहिँ अब हरेक मान्छेसँग जोडिएको हुनाले होइन, त्यो तपाईँको आत्मविश्वास बढ्दै गयो।
दुई तिनवटा फ्याक्टर थियो। एउटा त अब घन्टीले नजित्ने हुनाले नयाँ टोलीले भोट
किनभने नयाँ टोली खोजिरहेका छन् सबैतिर।
हालेको थियो र हालो पनि होइन।
हो हो
आज मैले खुलाएँ, धेरै अब नेताहरूले त हालेन, तर तलको ग्राउन्डको मान्छेलाई त कति छ, बिचको खालको मान्छेलाई त थाहा हुन्छ नि त हाम्रो उम्मेदवार कस्तो छ के छ भन्ने।
हो,
त्यस्तो खालको घन्टीको भोटहरू मैले ल्याएँ। अब अरू पार्टीहरूको पनि अब पुरानो पार्टीमा पनि खिचलो सबै चिजहरू मैले पढेको हुन्छु नि त। म त भोजपुरकै त्यहीँ बसेर राजनीति गरेको हुनाले को नेता कोसँग नजिक छ, को मान्छे कोसँग टाढो छ भन्ने समेत अध्ययनहरू मैले राम्रो गरेको हुनाले हिँड्दा म एक्लै डुलिरहे पनि धेरै इन्फर्मेसनहरू म पुरानो दलहरूकै साथीहरूबाट लिन्थेँ।
गर्दै आएको।
अनि मैले सुरुमै टिकट लिनु अघि नै मैले भनेको थिएँ, श्रम संस्कृति पार्टीको धरानमा यसो छलफल हुँदाखेरि अब नेपाली कम्युनिस्ट पार्टीले चाहिँ पुरानो माननीयहरूलाई चाहिँ नउठाउने भनेको प्रदेशकोहरूलाई नउठाउने भनेपछि राजेन्द्र राई अलिक स्ट्रङ हो। राजेन्द्र राईलाई नउठाउने भन्ने आउनु बित्तिकै अजमर दाई अथवा अरू कोही पात्र आउँदाखेरि नेपाली कम्युनिस्ट पार्टीको पनि त्यस्तो राम्रो हुँदैन। शेरधन दाई प्रतिस्पर्धी होइन भनेको थियो कि, किनभने उहाँको चाहिँ अब काम गरेको गरेको भने पनि खास सिरियसली बजेटहरू लगेर के गर्दा के हुन्छ भन्ने चिज पत्तो नपाएको हुनाले पैसा जति हाले पनि उहाँ चाहिँ के अरे फेलर हो कि। अनि त्यो हिसाबले अब म राजेन्द्र राई नआउनु बित्तिकै जित्छु टिकट लगेर गयो भने भनेर मैले एक खालको आत्मबल होइन हल्ला गरेको हो त्यहाँ, म जित्छु भनेको क्या।
आत्मविश्वास। ए, हल्लै गर्नुभयो। ए, धरानमै हल्ला गर्नुभयो।
अनि जित्छु भनेपछि अनि कसरी भन्दाखेरि यो प्याटर्नबाट जस्तो अब मैले ट्याम्के मयाङमा हारिसकेपछि ट्याम्के मयाङको जनताले चाहिँ हामीले नगर्ने काम गऱ्यौँ। इभन ठुल्ठुलो नेताहरूले पनि भन्नु सुरु गरेको थियो, फेरि आउनु तपाईँ ट्याम्के मयाङमा एकचोटि अध्यक्ष चलाउनुपर्छ भन्नुहुन्थ्यो। म के भन्थेँ भने ए तिमीहरूले लगेर राति मलाई कुर्सीमा राख्यौ, सबै मिलेर निदा गरेर राख्यौ भने पनि म भोलि पर्सि कुर्सी सुर्सी फालेर म हिँड्छु, म खान्न अध्यक्ष
अब पुग्यो मलाई भन।
भने।
भनेर भनेको थिएँ कि। भनेको अब मेरो उमेरको हिसाबले राजनीति गर्ने जति गर्ने टेम्केमा सेकेन्डचोटि मैले त्यत्रो राम्रो काम गर्दाखेरि त जिताएन जनताले भने अब किन बेकारमा अब मरिमटी हेर्नु फेरि तेस्रोचोटि लड्नु भन्ने कुरा हो मेरो। अनि सर्वसहमतै भए पनि म बस्दिनँ भनेको चाहिँ अब नयाँ अप्सनहरू खोज्नुपर्छ, जस्तो मैले कि प्रदेशमा लड्नुपर्छ कि अब यसरी प्रतिनिधि सभामा लड्नुपर्छ भन्ने मेरो टार्गेटहरू र त्यही म भर्सनहरू मान्छेहरूको बिचमा दिन्थेँ। चुनाव अब हामीले अब भिड्ने वातावरण बन्दाखेरि अब त्यस्तो अब प्रशिक्षित कार्यकर्ताहरू हामीसँग थिएन, तर देश विदेशदेखि यस्तो राम्रो हामीलाई सपोर्ट भइरहेको हुन्थ्यो। धेरै मान्छेहरू मैले नचिनेको मान्छेहरू पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ मेरो लागि भोट मागिरहेको हुन्थ्यो, श्रम संस्कृति पार्टीको लागि लागिरहेको हुन्थ्यो।
विदेशबाट मागिरहेको।
उहाँबाट प्लेन चढेर उहाँहरू आइरहेको र यता पोस्टरहरू टाँसेको खबरहरू हुन्थ्यो, तर मान्छे भेट्दिनँ थियो कि तिमीहरूको अमेरिकादेखि आएर यहाँनिर पोस्टर टाँसिराखेको छ भन्थ्यो, तर को मान्छे हो भनेर खोज्दै जाँदाखेरि भेटिँदैन थियो कि।
ए भेटिँदैन।
अब आफ्नो टोलतिर टाँस्थ्यो, कहाँ जान्थ्यो, कति दिनमा फर्किन्थ्यो, कति मान्छेहरूको इन्फर्मेसन त्यस्तो छ, त्यस्तो हुन्थ्यो। अनि शेरधन दाई त्यसै त्यो कारणले पनि अब हार्नुभयो।
यहाँको हर्क साम्पाङजीसँग चाहिँ कहिले चिनजान, पुरानै चिनजान हो?
हर्क साम्पाङसँग मेरो भेटघाट भएको हो सामान्य हिसाबले, अब कफी यसो चिया कफीमा त्यति धेरै सिरियसली हर्क साम्पाङले चिन्दैन थियो। मैले चाहिँ अब हर्क साम्पाङलाई अब मेयर भएको हिसाबले चिन्थेँ र म धेरै अध्ययन गरिरहेको हुन्थेँ। अनि हर्क साम्पाङसँग अब पहिलो भेट गराउने चाहिँ त्यहाँको नगर अध्यक्ष धरानको, उहाँसँग हामी बस्यौँ।
हजुर।
धेरै कुरा पनि भएन। अब के कुरा भयो भने अब ठिक छ पार्टीमा आउनुहोस्, काम गर्नुहोस्, हामी काम गर्नकै लागि हो भने मैले पनि अब सहयोग गर्न आउने हो भने सामान्य कुरा त्यो त अब यसो टिकटकमै हालेको थिएँ मैले, छोटो छ 2 मिनट कि कतिमै हाम्रो सबै सक्यो पहिलो भेट। त्यस पछाडि अनि पार्टीमा प्रवेश गर्ने कार्यक्रम भानुचोकमा राख्नु धरानमा गएर त्यहाँ मैले थोरै बोलेँ। अनि त्यस पछाडि हर्क साम्पाङसँग त त्यस्तो फेरि भेटघाट हुँदा पनि हामी त्यति धेरै बोल्दैनौँ कि अहिले पनि, भनेको आफ्नो कुराहरू राख्ने अनि त्यति गर्ने भनेको।
हो
मान्छेमा फेरि म धेरै सङ्गत किन गर्न चाहदिनँ भने जति मान्छे नजिक भयो त्यति टाढो हुन्छ भनेको विभाजित बाझो भने भनौँ न, लडाइँ झगडा पऱ्यो भने त्यो चाहिँ मानवीय गुण रहेछ, त्यो यति धेरै फाट्छ नि।
हो पऱ्यो भने
अनि म चाहिँ ठिक्क सबैसँग हो त्यस्तो पारेर बस्न चाहन्छु र धेरै मान्छेहरू मेरो त्यस्तै छ।
ठिक्क ठाउँमा होइन, न धेरै टाढा न धेरै नजिक।
को नजिक भनेर यस्तो सबै एकैछिन बेकार नहुने मान्छे पनि छैन, तर जति मान्छेहरूले मसँग सङ्गत गर्नुभएको छ सबै साथीहरूले यसचोटि मलाई सहयोग गर्यो। त म त्रिभुवन युनिभर्सिटीमा लामो समय बसेको, सोभिको सभापतिको ख्वाबमा म होस्टलै बसेको मान्छे त्यहाँ।
किर्तिपुरै बस्नुभयो।
अनि मेरो त्यहाँनिर भाइहरू थियो, अब भोजपुरभरिको भाइहरू, अब थोक अब कोही अब धेरै 8-10 जना त हामी किचन पार्टनर हुन्थ्यौँ, रुम फरक फरक भए पनि एक ठाउँमा पकायो खायो। ती सब भाइहरू लाग्यो यसचोटि।
ए लागे उनीहरू।
कोही PhD गर्दैछ चाइनामा, बाबु राई भन्ने भाइ, कोही कोरियामा छ, कोही कहाँ छ जर्मनीमा छ, कोही कहाँ छ।
अँ अँ
त्यो भाइहरू आफ्नो टोलमा ध्रुवे दाई भनेको काम गर्ने ठेट मान्छे हो, हेर्दाखेरि रुखो बोल्छ अनि अनुहार पनि नपरेको छ, तर काम गराउँछौ भने ध्रुवेलाई भोट लाऊ भन्दै मान्छे एक एक गर्दै काम गरेको।
अँ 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 हो
अनि उहाँ टेम्केमा त उज्यालो घोषणा गरेको, मुद्दुम पथमार्ग बनाउने, अनि राम्रो राम्रो कुरा गरिदिँदै गएपछि त्यो त मान्छेको हो रहेछ हो रहेछ भन्ने हुन्छ नि त।
हो बनाउने गर्ने हो हो।
तर हो पनि त यो, किन हो पनि म भन्छु भने अहिले कोही मान्छेभन्दा म सिरियस लागिरहेको छु। आज पनि सिंहदरबारमा म सिरियस लागिरहेको छु, म धेरै मान्छेहरूसँग भेटिरहेको छु,
ए तपाईँ सिंहदरबार अहिले आएपछि गइरहनु भएको छ।
गइरहेको छु भनेको त्यहाँ त संरचना मुख्य कुरा हो नि त।
सम्झ हो, बुझ्न पर्यो।
अब म होइन, म बुझेकै मान्छे हो, तर के होइन भने अब म सत्तामा छैन,
हो नि, हो, प्रतिपक्षको राम्रो भूमिका खेल्न पर्यो
प्रतिपक्षमा पनि हामी तला छौँ, जनताले त विकास चाहन्छ, हो त्यो चिजको लागि म सिंहदरबारमा छु, मुख्य कुरा त हो।
त। हो हो। भनेपछि अब प्रसङ्ग आइहाल्यो, सिंहदरबारमा त अब प्रधानमन्त्री बालेन्द्र शाहले त बोलाउनु भएको थियो, यहाँहरू त जानु भएन क्यारे।
हामी गएनौँ।
अनि आफ्नो विकासको कामलाई के गर्ने त फेरि?
दुईवटा कुरा हुन्छ नि, बालेन्द्र शाहले सरकार पो सञ्चालन गरिरहनु भएको छ, सबै चिजहरू त छलफल हुनुपर्छ होला नि त, त्यो समितिहरू होला होइन। अनि ठिक छ, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउँदा हामी जान्छौँ, तर कम्तीमा पहिलो बैठकसम्म त बस्न पाउँ नि।
बस्नु पर्नु पर्यो, संसदमै पहिले भेट्नु पर्यो।
संसदमा चिनौँ न को मान्छे प्रधानमन्त्री हो। अहिले
ए कोठामा अहिले गएर नचिन्ने।
उहाँको कोठामा गएर को के हो कम्तीमा संसदमा चिनौँ न, प्रधानमन्त्री फलाना सरकारको मान्छेहरू एकातिर बस्लान्, प्रतिपक्षहरू एकातिर बस्लान्, हामीले हेरौँला अनि चिनौँला यो चिजहरू रहेछ है भनेर। मुख्य भन्नु खोजेको के हो भने प्रक्रियागत ढङ्गबाट राष्ट्र चल्नु पर्यो। पहिले वीरेन्द्रले पनि त बोलाउँथ्यो नि त दरबारमा, कति मान्छे जान्थे कति मान्छे जाँदैनथे। हाम्रो कुरा त्यही हो। तर धेरै गालीका वर्षहरू भए, ए हाम्रो असहयोग गर्ने अथवा नजाने विकास बाँड्ने भन्ने प्याटर्नबाट पनि हाम्रै मेरै मान्छेहरूले पनि हाम्रै शुभचिन्तकहरूले पनि कुरा उठाए, जानु पर्थ्यो भने नजाँदा त छिटो सांसदको बैठक बस्ने पनि त अब होइन, बजेट अधिवेशन सुरु गऱ्यो नि त।
हो, जानु पर्थ्यो भने। नगएपछि त तुरुन्तै बैठक बस्न।
यो मानेमा चाहिँ राम्रो रहेछ। बालेन शाहको सल्लाहकारहरू राम्रो छ प्रधानमन्त्रीको, किनभने त्यो अवरोध आएको थाहा पाउनु बित्तिकै तुरन्त बैठक राखेर उहाँहरूले कल गरौँ। नभएदेखि यतिखेर चाहिँ के हाम्रो पार्टी चाहिँ के थियो भने अब कङ्ग्रेस र एमालेको मान्छेहरू थुनिरहेको छ, त्यसो हुँदाखेरि अब इनकेस कङ्ग्रेस र एमाले निर्णय गरेर पहिलो बैठक नै बहिष्कार गर्यो भने गर्छ भन्ने डरले रासपाले यो बैठक बोलाउँदैन कि भन्ने थियो। खास चाहिँ हाम्रो कुरा चाहिँ भित्री कुरा चाहिँ त्यो थियो। तर अहिले बोलायो, राम्रो भयो। अब हामी छलफलहरू त चलिरहेको छ हाम्रो पार्टी।
अब काङ्ग्रेस एमाले बैठक बहिष्कार गर्यो भने त बैठक चलाइदिने अपोजिसन पार्टी त श्रम संस्कृति नै हुन्छ होला नि त।
अब त्यो चाहिँ अब कङ्ग्रेस र एमाले त बहिष्कार गर्छ जस्तो लाग्दैन, उहाँहरू त त्यतिकै गइरहने भएकै छ नि बालेनहरूसँग, किनभने अब त्यो त अब पार्टीले निर्णय गर्न पनि आँट गर्दैन। अब त यो बेलामा चाहिँ मलाई के लाग्दैछ भने पुरानो दलहरूको वास्तवमा निकै साख गिरेको हुनाले त्यस्तो धेरै गर्छ जस्तो लाग्नु छोडो। एमाले अलिअलि आन्दोलन गरे जस्तो गरे, अनि त्यस पछाडि अहिले तल झरिगयो।
हो।
आज त खै न्युजहरूमा देखिँदा पनि कतै केही गरेन कि आज के कार्यक्रम थियो कि थिएन कि। त्यसो हुँदाखेरि पुरानो दलहरूको त अझै पनि अब मान्छे त भटाभट छोडिरहेको छ। युवा सङ्घको गुन्डुमा बस्ने मान्छेहरू हर्क साम्पाङसँग आएर फोटो खिच्न थालिरहेछ भनेपछि कुरा बुझ्नुभयो होला तपाईँहरूले।
अहिलेको आकर्षण भने त हर्क साम्पाङ होइन यहाँहरूको पार्टीको।
नभएदेखि त अनि त्यतिको गुन्डुमै अब बस्ने मान्छे भनेको त धेरै प्रशिक्षित र विचार बुझेरै गएको होला भन्ने लाग्छ कि म।
अनि अब जस्तो यहाँहरूको पार्टी नयाँ छ, यहाँ आफै पनि नयाँ हुनुहुन्छ होइन, कानुन बनाउने ठाउँमा आउनु भएको छ, यहाँहरू चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ त संसदमा चाहिँ?
दुईवटा कुरा हुन्छ। एउटा त अब देश र जनताको हितमा आएको कुनै पनि राम्रो कुराको हामी विरोध गर्दैनौँ, आजसम्म पनि हामीले काहीँ विरोध गरेका छैनौँ राम्रो कुराको। जस्तो अब एमसिसी खारेज गर्नुपर्छ भनेर हाम्रो पार्टीले अब अध्यक्षले बोलिसक्नु भएको छ, त्यो कति सम्भावना हुन्छ, कसले साथ दिन्छ त्यो फरक कुरा हो।
हजुर, हो,
तर हामी देशको हित विपरीत हुने चिजहरूलाई खारेज गर्छौँ। हिजोको खारेज गर्नुपर्छ।
एमसिसी चाहिँ खारिजै गर्नुपर्छ।
एसपिपीको कुरा नगर्नु न तपाईँ, एमसिसी खारेज गर्नुपर्छ।
अँ अँ
एमसिसीमै पनि विज्ञहरूको चिजहरू हाम्रो पार्टीले अध्ययन गरिरहेको छ अझै, होइन। जबकि कुनै पनि देशले उपनिवेश त हिजोको जस्तो पारा आएर हुँदैन रहेछ नि त। हिजो सेना आएर घडाप्पा बस्थ्यो, उपनिवेश हुन्थ्यो, आज त यस्तो पार हुँदो रहेछ नि त। आज एसपिपीको कुराहरू मान्छेहरूले चलाइरहेको छ, त्यो त धेरै हामी त अब त्यो यो बेलामा अब साँच्चै मान्छेहरूले आरोप लगाइरहेको होइन, धेरै अब दुर्गा प्रसाईहरूदेखि धेरै मान्छेहरूले यो चाहिँ अमेरिकाबाट चाहिँ सञ्चालित छ भनिरहेको कुराहरू पुष्टि हुँदै गयो भने देश त रहने नरहने स्थितिमै छ। त्यही भएर हामी बालेन शाहले बोलाउनु बित्तिकै नगएको चाहिँ त्यो कारण पनि हो।
आफ्नो अडान एउटा छ भन्ने।
अडान हुनु पर्दैन त। आज भोजपुर विकास होस् कि नहोस्, हिजै त अब पैसा बाँडेको विकास बाँडेको त होइन नि त प्रधानमन्त्रीज्यूले, तर देश रहन्छ कि रहँदैन, को को मान्छेको कस्तो छ भनेर त्यो ट्याकल गरेर के अरे उ गरेको पनि हुनसक्छ नि त, कसको कति सोच छ भनेर। सरकारको प्रमुखले बोलाइसकेपछि हामी प्रतिनिधि सभाको सदस्यहरू जानु पर्थ्यो, तर हामी सिस्टममा अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यदि हामी अहिले 60 सिट छौँ होला, तर हामी नै पनि भोलि बलियो हुन सक्छौँ नि त, किनभने जनताले हामीलाई हेरिरहेको छ। आज के गर्छ श्रम संस्कृति पार्टी, लर लर पछाउँदै कुद्छ कि?
हजुर।
आज विकास हुनु र नहुनुको कुरा मैले किन जोडेँ भने देश रह्यो भने विकास होस् नहोस् हाम्रो देश त रहनु पर्यो नि त। हाम्रो अध्यक्ष दिनुहुन्छ कि यो पृथ्वी रहन्जेलसम्म
नेपाल रहनु पर्यो।
देश रहनुपर्छ भन्छ नि।
सामान्य हिसाबले अर्के हलदार पागल के भन्ने मान्छेले दिन्छ नि, तर यस्तो दामी दामी कोट भर्सनहरू उहाँको भनाइहरू छ नि, धेरै चिजहरू त्यो मान्छेले अपेक्षा गरेको होइन कि भित्र छुने खालको छ नि। फेरि कसैले चाहिँ यो सामान्य कुरै हो भन्ने बुझ्छ, तर त्यो चिज भनेको हाम्रो विदेशीहरूको हस्तक्षेप नहोस्, कोही पनि मान्छे त्यो मानसिकतामा नबस भनेको हो नि त, हो कि भन्नु न। देश बच्छ भनेन कोही मन्त्री बन्ला, सांसद बन्ला, प्रधानमन्त्री बन्ला, देशै कोल्याप्स गर्ने खालको यदि रोलहरू छ भने त नेपाली जनताहरू सचेत हुनु परेन।
हो।
त्यो कुरा हो मुख्य कुरा।
भनेपछि नेपालमा विदेशीको हस्तक्षेप चाहिँ चरम छ भन्ने यहाँहरूको बुझाइ हो,
हाम्रो बुझाइ होइन हुनेवाला छ भन्ने हो, सम्भावना बढ्दैछ कि भन्ने हो।
सम्भावना यहाँहरूले देखाइदिनु।
त्यसैमा त हामी निगरानी गरिरहेका छौँ, सबै कोणहरूबाट हामी हेरिरहेका छौँ, को को कुन कुन प्याटर्नबाट कसरी हिँडिरहनु भएको छ, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म अहिले भइरहेको संरचनाहरू कस्तो हो, को को कहाँ कहाँबाट सञ्चालित छ कि भन्ने कुरा चाहिँ हामी अध्ययन गर्दैछौँ। हामी बिल्कुल माटोबाट स्थापित हो, यो देशलाई माया गर्ने, यो देश बनाउने, यो देश बचाउनेहरू हो।
तर विदेशी मुलुकहरूको सहयोग त चाहिएला नि त नेपालमा।
हामीले भनेका छैनौँ ऋण नदिनु, सहयोगको विषयमा हिसाब किताब हुन्छ।
ए, ऋण कसैको नलिने,
ऋण लिएर त आज हामीलाई सबैले हेपिरहेको छ, बरु श्रमदान गर्ने
ऋण नलिने, श्रमदान गर्ने।
हो त चिज हो नि। हाम्रो अर्थतन्त्रलाई सही ढङ्गले सञ्चालन गर्यो भने थोरै अर्थतन्त्र पनि त, अनि सुरुङभित्र लुकाएको अर्थतन्त्रको के हुन्छ? कसको बोरामा पैसा कति छ थाहा छ तपाईँ हामीलाई? चलायमान हुनु पऱ्यो नि त इकोनोमिक त हाम्रो।
हो
पाउनेले ट्याक्स लुकाओस् जे गरोस्, बोराका बोरा लुकाउनु पाउनु पर्ने, सुरुङका सुरुङ लुकाउनु पाउनु पर्ने, लेखाजोखै नहुने।
हो हो
अनि नपाउनेले बिचरा दिनभरि गिटी कुटेको छ, बेलुका वाइ वाइ लगेर उसिनी खानुसम्म सक्दैन, श्रमको मूल्य कम्ती छ।
हो।
यी विथितिहरूको विरुद्धमा श्रम संस्कृति पार्टी हो। श्रमबाट पनि देश निर्माण गर्ने र यो देश बनाउनका लागि सबै नेपालीहरू एक भएर अगाडि बढ्नुपर्छ। बरु सकभर विदेशीको ऋणभन्दा एक छाक भएकै बस्नुपर्छ,
बरु भोकै बस्ने तर ऋण नलिने।
ऋण नलिई अगाडि बढ्ने। ऋण दिएपछि त हेप्छ नि त।
हो,
यो उद्देश्यका साथ हाम्रो पार्टीको अध्यक्षले
पहिला पहिला त फेरि ऋण काटेरै भए पनि घिउ खानुपर्छ भन्ने हो नि त हाम्रो त फेरि।
उहिले अब त्यतिखेर हामी खान पाउँदैनथ्यौँ होला, त्यो त अब त्यो प्याटर्नको हो नि त, जुन तरिकाको अहिले छ त्यो तरिकाको हामीले गर्नुपर्छ नि त।
हो, त्यही बेलामा
आज भन्नु न, ऋण लिएर अरूलाई ऋण पाउनेले प्रशस्तै के के पाएको छ बिचरा, त्यो एउटा गिटी कुटिराखेको मान्छेलाई देशमा ऋण लिएर के फाइदा घाटा के छ थाहा छ तपाईँलाई? उसको टाउकोमा ऋण मात्रै छ, कति सय डलर छ, कति हजार नेपालीको जन्मिँदै ऋण भन्ने छ नि। हो, यी चिजहरूलाई चाहिँ अब परास्त गर्नको लागि श्रम संस्कृति पार्टीमा जनताहरू आबद्ध हुनुपर्छ, श्रमदानहरूमा सहभागी हुनुपर्छ। आज पनि अब हाम्रो 24 गते सायद 22 गते चुनाव हुने स्थिति आज आयो। सभामुख र उपसभामुखको निर्वाचन हुने कुरा 22 गते भन्ने सुन्दैछु।
हजुर,
नभए हाम्रो अध्यक्षले दार्चुलामा गएर श्रमदानबाट त्यहाँको एउटा तुइन हटाएर जुन सानो बच्चा पुल्टुङ पुल्टुङ झुन्डेको बच्चा भाइरल भएको तपाईँहरूलाई थाहा छ, हो त्यही ठाउँमा पुल शिलान्यास गर्नु र टिमसहित इन्जिनियरको टिमहरू गएर अस्ति सर्वे गर्नुभएको छ र अब आह्वान गरेको छ।
हो हो, भाइरल हो। फेरि पुल बनाउनको लागि श्रमदान गर्ने। हो।
अब विरोध गर्नेले त ए हर्केले के अरे चन्दा आतङ्क मचाए भनेछ, तर कसैलाई, कुनै उद्योगीलाई, कुनै व्यापारीलाई जबरजस्त दिनु भनेको छैन। खालि हामीले क्युआरहरू पोस्ट गरेको छौँ होइन, खाता नम्बरहरू दिएको छौँ। आज अघि बिहानको हाम्रो बैठकसम्म झन्डै अब त्यहाँको पुल निर्माण हुने पैसा उठिसकेको छ,
ए पुल निर्माण हुने पैसै उठिसक्यो।
उठिसक्यो। अब गएर श्रमदान गर्छ, गिटी कुट्छ होइन, औजारहरू हामी किन्छौँ त्यही पैसाबाट। त्यहाँ चाहिँ अब मान्छेहरू बस्छ, काम गर्छ, त्यहाँको जनताहरू पनि आउनुहुन्छ, सहभागी हुनुहुन्छ। त्यो श्रमदान गर्नु कस्तो रमाइलो नि, इन्ट्रेस्टिङ हुन्छ क्या। त तपाईँ त अब पुग्नु भएको छैन, तर श्रमदान गर्ने ठाउँमा जानु, मान्छे गीत गाउँदै नाचेको छ, काम गरेको छ, श्रम गरौँ नेपाली हो।
पुरा अब चाहिँ हाम्रो अध्यक्षज्यूले गिटारमा गीत बजाउनुहुन्छ, रेकर्डिङै छ।
होइन, रेकर्डिङ नै छ नि। भोकै मर्ने दिन आइसक्यो भन्दै नउफ्रिँदै होइन, पारा मिलेन माइला जेठा पारा मिलेन भनेको छ।
हो हो, मिलेन। हो
रमाइलो गर्दै गर्दै धेरै श्रमदानबाट धेरै कामहरू धरानमा गरेको हुनाले म चाहिँ विश्वास गर्छु।
हो।
र अहिले त गाउँ गाउँहरूमा सञ्चालन छ, तर त्यसलाई अब मोटिभेसन गर्दै त्यो चाहिँ हिस्ट्रिकल होस् भन्ने छ मेरो चाहिँ। जस्तो श्रमदान गरेको गाउँ बस्तीहरूमा अब सडकहरू पुरिराखेको, त्यहाँ चाहिँ सोलिङ गरिराखेको भेटिन्छ। अब अहिले त्यसलाई अलिक मोडिफाई गर्नुपर्छ कि भन्ने छ। अहिले त
भनेपछि यो श्रमको चाहिँ एउटा नयाँ मोडल, एउटा हर्क पथै यहाँहरूले सुरु गर्नुभयो।
त्यो हाम्रो हप्तामा एक दिन गर्दा देश निर्माण हुन्छ।
हुन्छ, सबै नेपालीले गर्दाखेरि।
धेरै राम्रो नि सबै नेपाली भनेको त झन्डै अब काम गर्नु सक्ने मान्छे त अनि 2 करोड छैन र, हो कि भन्नु न?
हो
नेपालमा 2 करोड नबसे पनि ल चान्चुन 2 करोड त बस्ला नि त नेपालमा, अझै बस्दैन होला। विदेशमा धेरै छ नि त, वैदेशिक रोजगारमा पढ्न गएको छ, प्रवासमा कहाँ छ होइन।
यताउता गएको बाहेक। हो हो,
त्यसो हुँदाखेरि जो 1 करोड 60-80 लाख त मान्छे होला, त्यसमा काम गर्न सक्ने मान्छे 1 करोड होला।
होला।
1 करोड मान्छेले हप्तामा एक दिन काम गर्यो भने कति गर्छ होला तपाईँ भन्नु न, कति गरिन्छ होला तपाईँ हामीले सोच।
हप्तामा 1 करोडै दिन हुने भयो नि, एक एक दिन गऱ्यो भने।
हप्तामा एक दिन चाहिँ गर्नु पर्यो।
एक दिन गर्ने बित्तिकै 1 करोड मान्छेले गर्दा त 1 करोड दिनै भयो।
हो, त्यति मान्छेले एकचोटि काम गर्दा कति होला के भन्नु खोजेको, एकचोटिमा सिस्टमेटिक ढङ्गले
वर्षौँ वर्षको काम हुने भयो।
ठक ठक काम हुने गर भने कति हुन्छ भन्ने कुरा हो क्या। अनि हो त्यो चिजहरू तपाईँको हाम्रो अध्यक्षको भिजन। आज मान्छे त तपाईँको कति लागेको छ नि
हो, अहिले जे होस् यहाँहरूको पार्टीसँग एक खालको मान्छेहरूको आकर्षण चाहिँ भयो होइन त,
भयो, अब बढ्दै जान्छ।
बढ्दै जान्छ, धेरै मान्छेहरूले सोध्छन् होइन त।
किन भन्नु न, सत्ताको एन्ट्री हुन्छ।
हजुर,
अब रासपासँग आश गरेको मान्छेहरू बुरुक्क उफ्रेर त आइहाल्छ।
हो,
अहिलेको फेरि न्यू जेनेरेसनहरूको चाहिँ के छ थाहा छ, अझै रिजल्ट चाहिन्छ
हो, हजुर, हो। अब यता पाइएन भने
होइन, पाइएन भने के दिने भनेर उसले अपेक्षा गरेर भोट हालेको छ त।
हट्छ।
अझै बुरुक्क उफ्रेर आउनु पनि सक्छ। एक वर्ष अब स्थानीय तह र अब प्रदेशको निर्वाचनमा हेर्नु न हाम्रो रिजल्ट हामी देखाइदिइहाल्छौँ।
राम्रो छ होइन त।
ल यो त अरे 3 महिनामा हामीले यति कला देखायौँ नि त होइन जनताको बिचमा।
हो।
अब हामी कसरी परिचालित हुन्छौँ, कसरी हामीले मान्छेहरूलाई सङ्गठित गर्छौँ, कसरी हामीले मान्छेहरू तान्छौँ भन्ने चिज त अब कला देखाउने बेला हो नि त।
अबको 2 वर्षमा त कला त देखाइन्छ छैन।
2 वर्ष छैन नि त, अब 14, 12, 14, 15 महिनामा त चुनाव भइहाल्छ नि त होइन र।
हो, 15 महिना बाँकी छ। हो हो।
त्यो हुँदाखेरि चाहिँ हामी देशभरि तहल्का पिट्छौँ, धेरैवटा हामी प्रदेशको सरकार बनाउँछौँ, निकैवटा स्थानीय तहहरू हामीले श्रेष्ठता हासिल गर्छौँ। त्यस पछाडि हो अर्को 5 वर्षमा हेरिराख्नुहोस्। आज यो रेकर्ड गरे पनि हुन्छ। अहिलेको मान्छेहरूको राजनीतिक विश्लेषकहरूको भिजनहरू र राजनीतिक विश्लेषकहरूको विश्लेषणहरू सुन्दाखेरि हामी पहिलो पार्टी कन्फर्म हुन्छ र हामी सरकारकोमा हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ। अबको 5 वर्ष पछाडि रासपाले जानोस् नजानोस्, जानेर 5 वर्ष सरकार टिकाए पनि हामी पहिलो पार्टी र प्रधानमन्त्री हर्क साम्पाङ हुन्छ।
5 वर्षमा।
फुटेर गाजाङगुजुङ गर भने पुरानो दलहरू हल्का बिउज हुन्छ, हामी पहिलो पार्टी नै हुन्छौँ। हेरिराख्नु ल, रासपा फुटो र गाजाङगुजुङ गरो, अब फेरि सरकार अहिलेको जस्तै काचाला कुचाला, अब फुटेपछि त एउटा टिम समाउँदै फेरि हिजोको अवस्थामा आउँछ नि त।
फेरि समान हो।
त्यो भयो भने पनि हामी पहिलो पार्टी हुन्छौँ। तर पुरानो दलहरू यस उस्तै रहेछ भनेर केही अब मान्छेहरूले फेरि पुरानो दलहरूलाई पनि साथ दिन सक्छ। तर यी रासपाको बालेनको सरकार 5 वर्ष टिकायो अथवा अर्कै मान्छे प्रधानमन्त्री भएर 5 वर्ष आफ्नो अहिलेको यथावत शक्ति लिएर बसिरह्यो भने हामी पहिलो पार्टी हुन्छ।
यहाँहरूको पार्टीको र रासोपाको बिचमा चाहिँ कस्तो छ त सम्बन्ध?
हाम्रो अब महासचिवले वार्ताहरू गरिरहनु भएको छ, कुराहरू भइरहेछ पार्टीको तहमा।
ए, कुराहरू भइरहेछ पार्टीको तहमा कुरा भइरह। हजुर।
हामीले उहाँलाई जिम्मा दिएका छौँ, उहाँको नेतृत्वमा केही कुराहरू भइरहेछ। रासपासँग हाम्रो केही छैन, तर अब सरकारसँग हामी कडा गरी प्रस्तुत हुन्छौँ।
जस्तो कुनै बेलामा त बालेन्द्र शाहसँग हाम्रो हर्क साम्पाङज्यूको त एकदमै राम्रो थियो क्यार, कहिले गएर बिग्रियो त सम्बन्ध?
अब उहाँहरूको सम्बन्ध त मलाई थाहा छैन, तर अब
तर उहाँ एकदमै आलोचक भएको देख्दाखेरि चाहिँ।
जतिखेर चाहिँ जेनजी आन्दोलनसम्म दुईजनाको ठिकै सम्बन्ध थियो।
हजुर।
जेनजी आन्दोलन पछाडि जब सरकार निर्माण हुने भयो त्यतिखेर बालेन्द्र शाहकोमा सर्वे थियो नि त्यतिखेरको थियो।
हो। हजुर हो, उहाँहरूको त्यो डिस्कर्डबाट चाहिँ प्रधानमन्त्री छान्ने बेला थियो।
हो, त्यो बेलामा बालेन्द्रको फर्स्ट, सेकेन्डमा हर्क साम्पाङ थियो होइन।
हो। हो। हजुर।
त्यस पछाडि 81 अब बालेन्द्रले छोडेर सुशीला कार्कीतिर गएपछि चाहिँ हर्क साम्पाङ रुष्ट भएको, खास राजनीतिक कुरा गर्दा त्यहाँदेखि बालेन्द्रलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर धरानदेखि हर्क साम्पाङ आएको त्यो हिस्ट्री नै हो।
हो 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 हो।
म त एमाले थिएँ त्यतिखेर त, बुझ्नुभयो। अनि त्यस पछाडि म एमाले थिएँ, म हिजो अस्तिसम्म एमाले थिएँ नि, झन्डै 4 महिना अगाडिसम्म।
त्यति बेलासम्म त यहाँ पनि एमाले नै थियो। हो हजुर हो।
अनि त्यस पछाडि चाहिँ हर्क साम्पाङलाई मैले खास समर्थन गर्नुको एउटा कारण चाहिँ सुशीला कार्की प्रधानमन्त्री भयो, फेरि गृहमन्त्री हुने कुरामा पनि ठिक थियो हर्क साम्पाङ,
प्रधानमन्त्री भएपछि ए उहाँ गृहमन्त्री भए पनि तयारै हुनुहुन्थ्यो।
तयार थियो, वार्तामा पनि बसे।
हो।
तर अन्तिममा इन्डियन एम्बेसीलाई भेट्नु भनिसकेपछि हर्क साम्पाङ तुरुन्तै ब्याक भएर
ए भनेपछि यहाँ मन्त्रीहरू बनाउन पनि इन्डियन एम्बेसीलाई सोध्नु पर्दो रहेछ।
हर्क साम्पाङले सत्य बोलेको हो भने कुलमानसँग समेत त्यतिखेर एउटा समझदारी भएर बाहिर निस्केको भन्ने कुरा छ। जस्तो विदेशीलाई नभेट्ने, मन्त्री नबन्ने, पार्टी एउटा बनाउने, अब चुनावको लागि तयार हुने भनेर एउटा सम्झौता गरेर निस्केको भनेर हर्क साम्पाङसँग त्यो भएपछि कुलमानजी चाहिँ अब 2 दिन पछाडि सरकारमा मन्त्री खानु जानुभयो भने पछाडि हर्क साम्पाङ त स्ट्रेट फरवर्ड छ नि त होइन।
तयार हुने हो, कुलमानसँग पनि हो। फेरि उता जानुभयो राष्ट्रपति। हो हो। उहाँ चाहिँ लागेपछि आफ्नो कुरामा अडिग हुनुहुन्छ।
त्यही भएर त कुलमान घिसिङलाई अनि के हो एमसिसी भनेर दिएको दिएकै बनाउनु भयो त, पार्टी नै चलाउनु सकेन नि त कुलमान घिसिङले त नि, मुख्य कुरा त्यही हो नि त।
हो हो। भनेपछि अब यो एमसिसी चाहिँ कार्यान्वयनमा गइसकेको छ, अब रोक्नुपर्छ भन्ने हो।
त्यो त अब हाम्रो देशको संविधानमा त अब त्यही जसले पास गरेको त्यसलाई खारेज गर्नु पनि सकिन्छ नि त, रोक्नुपर्छ भन्ने त हो त नि, खारेज हुनुपर्छ भनेको के
हो। त्यो अब सम्झौतै भएको छ भने पनि खारेज हुनुपर्छ,
त्यो त गर्दा भइगयो त, त्यो त सरकारले गर्ने कुरा हो, त्यो त के अरे उसले गर्ने कुरा हो नि त, संसदले गर्ने कुरा हो नि त।
संसदले गर्ने कुरा हो।
आज हामी 7 जना छौँ, भोलि हामी भयौँ भने रोक्छौँ।
हो। भोलि त्यही रोक्नका लागि पनि अब चाहिँ देशव्यापी अभियानहरू।
हामीलाई अरू कुरामा चिन्ता छैन, यो देशमा अमेरिकन सेना आयो भने हामीले कसरी चाहिँ अरूलाई ठेक्न सक्छौँ, हो किन भन्नु न।
हजुर। हजुर।
देशलाई माया गर्ने मान्छेहरूले यो आवाज उठाउने कि नउठाउने त? यो त्रिभुवन एयरपोर्ट पराको पोखरा एयरपोर्टमा त फाइटरहरू बस्छ त, थोरै यहाँको नेपालको प्लेनहरू उड्न पाउँछ भैरहमा,
त्यो खतरा यहाँहरूले देख्नु भएको छ।
किन त? अब विश्वयुद्ध हो भने के हुन्छ त? विश्वयुद्ध हो भने त चाइना र अमेरिकाको, उत्तर कोरिया र अमेरिकाको, रुस र अमेरिकाको लडाइँ हुँदाखेरि यहाँ आउने वातावरण उसले बनाउनु खोजिरहेको छ। अझै ट्रम्प जस्तो यो मानवहरूको, यो हाम्रो अहिले चलिरहेको यो शताब्दीको मानवहरूको पनि क्रूर मान्छे हो म चाहिँ आफूले भन्दाखेरि, सांसद भएको हिसाबले संसदमा नबोलौँला, तर यहाँबाट चाहिँ मलाई तोरो लाग्छ।
त्यो कुरा भन्नुपर्छ भन्ने यहाँलाई लाग्छ।
सबै मान्छेहरूले आवाज बुलन्द गर्नु पर्दैन। हाम्रो देश शान्तिले बसेको देश हेर्नु, त्यहाँ खाडीमा युद्ध नभएको भएदेखि यहाँ हामी मजाले बसिरहेको थियौँ नि। आज ग्यासको भाउ कहाँ पुगिरहेछ, पेट्रोलको भाउ कहाँ पुगिरहेछ।
पेट्रोल।
एकजना क्रूर भनेको एउटा राक्षस भयो भने संसार ध्वस्त बनाउँदो रहेछ नि त। हिजोको शास्त्रहरूमा पनि हेरौँ न, होइन,
भनेपछि हाम्रो जस्तो देशहरूले कुनै पनि पक्षमा नलाइकन आफ्नो देश बचाएर बस्नु पर्यो।
बचाएर बस्नु पर्यो। यहाँ अमेरिकन सेना आएन भने चाइनाले किन हामीलाई हान्छ र, अरूले किन हामीलाई हान्छ र, होइन भन्नु न। हामी गएर भिडौँ भनेर हामीसँग हैसियत पनि छैन। हामीसँग भनेको सामान्य शक्ति हो, अरूसँग अब ठुल्ठुलो शक्ति छ, शक्ति भनेको विस्फोटक पदार्थहरू समेत छ। हामीसँग त त्यही हिजो अस्तिकै चिजहरू त छ।
भनेपछि नेपाल चाहिँ यस्तो भूराजनीतिक खेलमा परिसक्यो भन्ने यहाँहरूलाई लाग्छ?
होइन, परेको त छैन तर पर्ने सम्भावना छ।
पर्ने सम्भावना छ, पहिले सम्भावनाबाट जोगाउन खोज।
यो यो चिज के हो, यो सबैले अध्ययन गर्नु। आज हर्क साम्पाङलाई गाली गर्ने होइन कि, श्रम संस्कृति पार्टीलाई गाली गर्ने होइन कि, अध्ययन गर्नु। मैले मात्रै होइन, मैले त अहिले भनिरहेको छु, तर भरत दाहालहरूले पनि त्यो चिजहरूलाई भनेको छ। भरत दाहाल यो माटो अथवा कसैको गुलामी गर्ने मान्छे हो, नेपाललाई माया गर्ने मान्छेहरू त एक ठाउँमा उठ्नु पऱ्यो नि त।
अनि यो श्रम संस्कृति पार्टीको वैचारिक धार चाहिँ के हो? यो
तपाईँले भन्नु खोज्नुभएको लेफ्टिस्ट अथवा राइटिस्ट, हाम्रो स्टेट भन्ने बुझ्नुहोस् है, स्टेट हो सिधा
कुनै लेफ्टिस्ट हो कि राइटिस्ट हो कि? हामी स्ट्रेट सिधा भनेको न राइटिस्ट न लेफ्टिस्ट, नेपालवादी।
त्यो भन्नुहोस्। नेपाली माटो सुहाउँदो हाम्रो नीति कार्यक्रम सबै छ,
तर अब यहाँहरू प्रायः सबै अब वामपन्थी राजनीतिसँगै झुकाव भएको मान्छे भएको हुनाले त्यतातिरको झुकाव होइन, छैन।
सबै कहाँ छ? हर्क साम्पाङ कम्युनिस्ट बिहोराको मान्छे हो, कम्युनिस्ट पार्टीमा सदस्यता कहिले लिएको छैन होइन। अरू अरू मान्छेहरू पनि धेरै मान्छेहरू, तर म कम्युनिस्ट भएको हिसाबले म कम्युनिस्टहरूलाई चाहिँ के भन्छु भने कोही नेपालमा कम्युनिस्ट छ भने रियल कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हो भन्छु।
हो। जो हो त,
जसले श्रमदान गर्दै हिँड्छ त, जतिखेर माओले हिजो कुचो लिएर हिँडेको थियो, भानुचोकमा लिएर हिँड्यो त हर्क साम्पाङले कस्तो कुरा गर्नुहुन्छ।
हो त,
आज गएर धरान हेर्नु न, ऊ त्यहाँमाथि म हिँड्दै हिँड्दै झर्दै, बाइकमा झर्दै थिएँ, एउटा यङ 17-16 वर्षको भाइ बहिनीहरू रहेछ दुईवटा, फुर्टी खाएछ, बुझ्नुभयो, यहाँ दरबारको छेउतिर कता पेटीमा, अनि पट्टा लात्तीले हानेर फुटायो, अनि हिँड्नु त्यो त्यहीँ छ नि त फुर्टीको खोल, तपाईँलाई थाहा छ, त्यो त्यहीँ छ।
हो,
धरानमा जानु एउटा बच्चाले पनि चक्लेटको खोल फाल्दैन, उसले गोजीमा लाउँछ।
गोलीमा लाउँछ।
सभ्यता सभ्यता मान्छेले त्यो त सिक्दै जाँदाखेरि हुँदै जाँदो रहेछ नि त।
त्यति सभ्यता सिकेको छ।
जानु न धरान जतिको नेपालमा कुनै सहर सफा छ भने धरान छ,
त्यो त हो।
जानु भनेको त्यो त पहिले पनि थियो, यद्यपि पहिले फोहोर गर्थ्यो, त्यहाँ जाँदाखेरि बस पार्कहरूमा फोहोर हुन्थ्यो पहिले, आज जानु हेर्नु भनेको हामी प्र्याक्टिकल्ली सुधार ल्याउन चाहन्छौँ। म पुरानो पार्टीमा बसेँ, गफ नीति कार्यक्रम राम्रो छ, मेरो नेता सबै भ्रष्टै छ, मन्त्री नभएको मान्छेको घर काठमाडौँमा कहाँदेखि आउँछ, सेवा सुविधाले पुग्छ घर किन्नु भन्नु त। मन्त्री त जानु पऱ्यो, प्लेन चढेर अप एन्ड डाउन गर्नु पऱ्यो, कता जानु पऱ्यो, साथीभाइ आउला चिया सिया खुवाउनु पर्ला, पाहुना आउला भात सात खुवाउनु पर्ला।
त्यो पैसाले कहाँ पुग्छ?
लिगल पैसा चलाउँदा कसको चाहिँ घर आउँछ यहाँ? प्रधानमन्त्रीको आउँछ भन्नु न तपाईँहरू। देश चुर्लुममा डुबेको छ नि त। तर हामी 7 जना छौँ, 7 जनाले हाम्रो पारिश्रमिक खान्छौँ, 1 रुपियाँ तलमाथि गर्छौँ। त्यो प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, त्यो चिजमा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। खायो भने हामी तुरुन्त कारवाही गर्छौँ। जो मान्छेले त्यो हल्ला मात्रै चलाउने स्पष्टीकरण र कारवाहीको दायरामा राख्छौँ।
बरु मोटरसाइकलमा हिँड्छौँ, बरु सामान्य घरमा बस्छौँ,
मोटरसाइकलमा हिँड्छौँ, त्यो त सामान्यमै बस्छौँ हामी,
तर हामी भ्रष्टाचार गर्दैनौँ।
गर्दैनौँ। आज पनि मेरो घर उहाँ भोजपुरै हो होइन,
यहाँ काठमाडौँमा बनाउने कुनै
जग्गा हुनु परेन बनाउनलाई, सुरुमा त जग्गा चाहियो नि त, अनि जग्गै नभएपछि कसरी बनाउनु?
हो जग्गा चाहियो, हो जग्गै नभएपछि होइन।
अनि इमान्दार भएको हिसाबले नै आज मलाई जनताहरूले विश्वास गरो। टेम्केमा मेरो प्रतिस्पर्धी शेरधन दाई पहिले एमाले त्यहाँ 33वटा उपाध्यक्षसहित 33जना सदस्य जितेको छ, जम्मा 47जना हुन्छ, बाँकी अरू गठबन्धनले जितो, म आफू हारेँ।
हजुर हजुर।
त्यति धेरै भोट भएकोमा आज श्रम संस्कृति पार्टीमा म गएँ, मेरोमा भोट 2800 2850 आउँदाखेरि शेरधन दाईकोमा 1250 आयो। एमालेको गढ हो नि त त्यो, बुझ्नुभयो।
भनेपछि मान्छेलाई विश्वास चाहिँ त्यो फरक रहेछ।
इमान्दारिता भएपछि सबै मान्छे, सबै पार्टी सार्टी छोड्यो यसचोटि उहाँहरूले सबैले
हो, सबै पार्टीले भोट हाले।
ल हालेन त अनि बुथ क्याप्चर जस्तो। अनि म भन्छु श्रम संस्कृति पार्टीको हर्क साम्पाङलाई जसले जति धेरै गाली गरे पनि हुनेवाला केही छैन। एउटा अडानमा छ, त्यो राम्रो पक्ष, राष्ट्रियताको पक्षमा छ, न्याय र अन्यायको छुट्याएर बोल्ने बानी छ होइन।
हो हो।
आज सबै मान्छेहरूलाई सङ्गठित गर्दै हिँडिरहेको छ। आज पनि हिजोकै आफ्नै टी सर्टमा छ, अब फर्मल, यो फर्मल ड्रेस मानौँ न होइन, नेपालको संविधान अनुसार भित्र छिर्नु दिने हो भने त यो ट्राउजर र भेस्टमै छिरिहाल्छ हर्क साम्पाङ भने नदिएर मात्रै हो, नभए हामी सबै त्यस्तै गर्न सक्थ्यौँ।
अहिले नदिएर मात्रै हो।
म पनि त्यस्तै हो, ल्याङफ्याङ्गै नै हो भनेको मान्छेलाई के मेरो जनताले, मेरो भोजपुरको जनताले निश्चित मान्छेहरूले यस्तो कोट प्यान्ट लाउला, वर्षाभरि नलगाई हो त कट्टु र उमा काम गर्ने पनि मान्छे छन् नि, उनीहरूको प्रतिनिधित्व हामी।
हो त।
मान्छेले हेर्दाखेरि भन्छ नि, त्यो होइन नि। मेरो जनताले मैले जस्तो कोट प्यान्ट लाएर यसरी बस्न सक्ने वातावरण कहिले बनाउँछौँ हामी? नीति कार्यक्रम चाहिँ काठमाडौँलाई हेरेर बनाउने। म एउटै कुरा भन्छु तपाईँलाई है, अहिले वृद्ध भत्ता कटाउने भन्ने निर्णय गरेको छ नि सरकारले।
हो।
बालेनको बाबुआमाको त कति सम्पत्ति छ थाहा छैन, तर माथितिर लेखतिर थोरै जग्गा हुने बुढापाकाहरू हुन्छ गाउँमा बस्ने, जसको 3 महिना पनि खानु पुग्दैन, त्यो पैसाले बुझ्नुभयो कम्ती मजाले बुढाबुढीले चामल खान्छ।
गाउँमा बस्ने। कम्तीमा सरकारले यति दिएको भनेर।
ल अहिले त्यो गएर तपाईँ भिडियो लिएर पठाउनुहोस्, तपाईँहरूको यहाँ त्यस्तो संवाददाताहरू हुन्छ भने त्यो 74 वर्षदेखि यताको बुढाबुढीलाई सोध्नु लु, प्रत्येक रुएन भने मलाई भन्नु।
है,
कस्तो कुरा गर्नुहुन्छ? छोराछोरीले हेला गर्छ कतिलाई, त्यही त्यसकै भनौँ कारणले माया गर्छन्।
त्यही पैसाको कारणले उनीहरू बाँचेको छ।
मैले त त्यस्तो देखेको छु नि त, म त जनप्रतिनिधि भएर फिल्डमा हिँडेको मान्छे हो नि त। भत्ता सुन्नुभयो, भत्ता हामीले 3 महिना 4 महिनामा दिने रोकियो भने उनीहरू रुँदै बस्दै गरेको हुन्छ।
हो
कस्तो कुरा गर्नुहुन्छ? जसको आय स्रोत 1 रुपियाँ पनि हुँदैन नि त।
हो हो।
गाउँघरमा कहाँ सरकारले के दिएको छ? एक ढिक्का नुन दिँदैन नेपालमा। जनताको नाममा एक ढिक्कालु सरकारले नुन दिन्छ? एक थोप्पा तेल दिन्छ? एक छाक सिस्नु, साग सिस्नु दिन्छ, मासु दिन्छ?
कल
म सांसद भए मलाई तलब भत्ता दिन्छ, ल म खाएँ, मैले जनताको नाममा खाएँ, त्यो होइन नि त।
होइन।
नयाँ नीति कार्यक्रम बनाउनु पर्यो क्या। हामी कम्युनिस्टहरूले इन्डियालाई बुर्जो भन्थ्यौँ हिजो, इन्डियाले रासन पानी दिन्छ, गरिब दुखीले कम्तीमा सस्तोमा किनेर खानु पाउँछ नि।
खान 2 रुपियाँ 1 रुपियाँमा चामल दिन्छ, पायो।
हेत्तेरिका पायो नि त। भन्नु न, कर्णालीको मान्छेले, भोटखोलाको मान्छेले, माथि दोभानेतिरको मान्छेले होइन, उँभो खोलातिरको जहाँ विकटता छ त्यहाँको मान्छेले सरकार भनेको के हो थाहा छ? ट्याक्स तिर्ने मात्रै हो, घर धुरी कर कहिले तिर्नुपर्छ भनेर
धुरी कर आफूले बुझाउने मात्रै हो,
बुझाउने मात्रै हो। उसलाई के दिन्छ भन्नु न? केही दिन्छ? तपाईँ सम्झिनु न एकचोटि। एउटा धनी मानिलाई त केही परेन, ठिक छ, कसैको के होला, कसैको के होला, जग्गा धेरै होला, के होला, व्यवसाय होला, यहाँको यी चिजलाई सरकार चाहिँदैन खास भन्दाखेरि।
परेन। हो। भनेपछि यहाँलाई चाहिँ एउटा त्यस्तो ठाउँको प्रतिनिधिको रूपमा यहाँ काठमाडौँ आउँदाखेरि पनि ती मान्छे चाहिँ झलझली यहाँको मनमा छन्।
मैले किन सम्झेँ त? अरूले यसरी सम्झाएको छ? उपचार गर्नु नपाएर मेरो बुढी नर्स हो है श्रीमती, यहाँ अब मैले भने होइन, त्यो भन्नु नपाउने किनभने ठेट भाषामा हामी होइन
हो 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 हो, होइन, ठिक हो नि। हो,
धरानमा बिपिकामा काम गर्छ। अनि अब गरिबहरूले त के गर्न पनि सक्दैन भने भन्न पनि सक्दैन कि मेरो होइन थाहा पनि पाउनु पऱ्यो नि त।
सक्दैन, मलाई यस्तो चाहियो, मसँग छैन पनि भन्नु सक्। हो।
यस्तो चाहिँ चन्दा सन्दा उठाइदिन्छ मान्छेले होइन, अनि भन भने छुट पाउँछ भन्ने पनि थाहा हुन्छ। अब औषधि त बाहिर किन्नै पर्छ। आज यस्तो माया लाग्दो मान्छे फर्काएन, बिचरा पैसा छैन भनेर म त आँसु आयो भन्दै फर्किन्थ्यो कि। अब आफ्नो तलबबाट दिउँ भने आफै यस्तो बन्द हुन्छ, हो कि भने त।
बन्द हुन्छ। हो हो नि,
अनि त्यो बिचरा के मनले फर्काएर लग्यो होला भन्नुहोस् त। जस्तो
उपचार नगराइकन फर्काएर लिएर गयो।
फर्काएर लान्छ क्या, अब यस्तो चाहियो यस्तो चाहियो भन्दै डक्टर र नर्सहरूले त लेखेर औषधि ल्याऊ भनिदिन्छ नि त। अनि कतिन्जेलसम्म धान्छ उसले, त्यस पछाडि ऊ फर्काएर लान्छ। भन्नुको आशय शिक्षा स्वास्थ्य सरकारले हेर्नु पर्यो। घाँस बाँस कपास त लु अब त्यत्तिकै बिचराहरू बनीबुत्तो गऱ्यो, खायो, के गर्यो होइन। ओढारमै पनि कति मान्छे बसेको छ, छाप्रीमा बसेको छ। मेरो इन्ट्रेस्टिङ एउटा घटना छ, म सांसद भएपछि चट्याङले एउटा मान्छे मर्नुभयो, एउटा बहिनी 25 कि 22 वर्षको बच्चालाई दुध खुवाउँदै थियो, बुझ्नुभयो।
ओहो,
के रहेछ भने चित्रले भर्खर पोहोरको सालकै कहिले छुट्टिएको रहेछ किमालुङ भन्ने ठाउँमा, त्यहाँ करेन्ट लागेर चट्याङले मान्छे मऱ्यो, जाऊ बच्चा 1 महिना कि 1.5 महिनाको थिएछ, भेट भनौँ। अब म जनताको लागि दुःखमा हेर्छु भनेको छु, मैले केही गर्न त सकिनँ। यद्यपि मैले श्रीमतीलाई सल्लाह गरेँ, त्यो नानीलाई कपडा चाहिँ लगेर जानुपर्छ होला है, होइन त्यो राम्रो हुन्छ भनेपछि 2 पिस कपडा तल दिङ्ला बजारमा किनेर म किमालुङ मोटरसाइकलमा एक्लै गएँ। प्रहरी आउँदै थियो, नआऊ तिमीहरू भाइहरू फर्किनु, म अहिले फर्केर आउँछु भने गएँ। अनि यो घर हो मूल घर भनेर त्यो घर अब मजाकै ठुलो घर छ, अनि तल्लो घर रहेछ उसको भाइको कि दाजुको टिनले बारेको रहेछ। टिनले बारेको देखेपछि यहीँ करेन्ट लाग्यो होला भन्ने भयो मलाई, किन टिनको घरमा त करेन्ट सप्लाई भइहाल्छ भन्ने भयो।
भइहाल्छ।
तर त्योभन्दा पनि तल सानो कुखुरा यत्रो गोठ रहेछ कि, गोठै भनौँ न, चित्रले सबैतिर बारेर बनाएको, अनि माथिबाट पनि चित्रकै। अनि यसो हेरेको कहाँनिर घटना भएको भनेको सानो अब यत्रो सानो चेपारामा म छिरेँ। त्यो मैले भिडियो पनि हालेको छु उमा फेसबुकमा त।
फेसबुक।
अनि के अरे गएर हेरेको खास भएछ के भने खाटमाथि ठिकै थियो, तल चाहिँ त्यो हाम्रो टिनको बाकस पुरानो हुँदैन, त्यस्तो टिनको बाकसमा त्यो नानीले चाहिँ यसरी खुट्टा टेकेर दुध खुवाएको रहेछ कि,
ओ ओहो,
बुझ्नुभयो। अनि पानी परिआएको कतिखेर कहाँ चट्याङ परेपछि करेन्ट लाग्यो भनेर बच्चा चाहिँ फालेछ, बच्चा बाँच्यो, आमा बित्यो भनेको त्यो गरिबीको कारणले हो नि त।
उभिथ्यो।
सम्पन्न त थियो भने उसको पनि घर राम्रो हुन्थ्यो होला, चट्याङ नलाग्ने, यस्तो चिसोबाट त्यस्तोमा बस्दैन थियो, कम्तीमा बस्दो फुक्को हुन्थ्यो, त्यसमा करेन्ट आउँदैन थियो होला। त्यो फिलहरू हुँदाखेरि आज यो देशलाई जनताले हाम्रो देश भन्ने पारले सम्झिने कहिले भन्ने हो कि, त्यही गाउँ प्यारो छ, त्यही उनीहरूलाई गरिबी प्यारो छ, त्यहीँभित्र बाँचिरहेको अवस्था छ। यो हेर्दाखेरि अहिलेको सरकारले बिचरा त्यो बुढाबुढीको नखोसिदियोस्, त्यसलाई पनि फिर्ता लियोस्। मेरो चाहिँ एकदम त्यो बुढाबुढीको तर्फबाट, गरिबहरूको तर्फबाट, सम्पन्नहरूलाई नदिए भइगयो त, सबैको डेटा राख्नु पर्यो,
भयो। सम्पन्न जसले सक्छन् उनीहरूले नलिने, अरूलाई दिने,
दिए नलिए भयो त।
नलिए भयो, आफैले जानेर नलिए भयो।
जस्तो सम्पन्न मान्छेहरूलाई होइन लेखै राखे भयो त, कति पर्सेन्ट आय स्रोत मेरो छ त्यो अनुसारको क्याटेगोरी बनाउँदै लानु पऱ्यो नि त। भनेको डिजिटल युगमा लानु सक्नु पऱ्यो बालेन सरकारले यो देशलाई। त्यस पछाडि थाहा हुन्छ नि त कसले करप्सन गर्दैछ, तपाईँको कति हो स्यालेरी, मेरो कति हो भत्ता, होइन, सबै अभिलेख हेऱ्यो भने थाहा हुन्छ नि त। अनि कतिको मान्छेलाई भत्ता दिनुपर्ने, ल वृद्ध भत्ता नदियोस् तर वृद्ध भएपछि गरिब भत्ता दिउँ न त वृद्धहरूलाई, धनी मानिसलाई किन दिनु पर्यो र?
एउटा कल्याणकारी राज्य होस् भन्ने यहाँहरूको चाहना त्यही हो।
मुख्य कुरा त यो
अनि अब जस्तो यहाँहरूको पार्टीको त्यो चुनाव चिन्ह माटो होइन, यो आफैमा पनि अब रोचक भयो, सर्वसाधारण मान्छेहरूलाई सजिलै बुझ्दो रहेछ होइन त, किनभने पूर्वको पहाड त सबै लिनुभयो यहाँहरूले, मान्छेले थाहा पायो है।
यस्तो छ। माटो त तपाईँको यो माटो चान्चुने माटो होइन नि, यो अमेरिकन माटो होइन, यो इन्डियन माटो होइन, यो काला पानी चुस्त लिपियाधुरा लिपुलेखको माटो, यो सगरमाथाको माटो, यो पशुपतिको माटो, यो खुवालुङको माटो, यो पाथिभाराको माटो, यो बारा क्षेत्रको माटो, यो यहाँको माटो, बौद्धको माटो, स्यम्भूको माटो, लुम्बिनीको माटो, मधेसको माटो, तराईको माटो, सबैको माटो, चान्चुने माटो होइन।
नेपालीमा लुम्बिनीको माटो।
मान्छेले बुझ्दाखेरि चुनाव चिन्ह माटो भन्छ नि, ए यतातिर लडी हिँडेको र चिप्लेको त्यो लातीले हानेको माटो मात्रै होइन, यो देशको माटो।
हो हो हो।
त्यो भएको हिसाबले आज होइन, अब भोलि हेर्नु न हामी कहाँ पुऱ्याउँछौँ यो माटोलाई। जुन माटोको अन्नपात खाएर, जुन माटोबाट उत्पादन भएको गोगनेको धानको चामल खाएर तपाईँ आज दिमागी भएर सबलाई प्रश्न गर्ने हुनुभएको छ।
के मा हो हो
त्यो माटोमा भएको त्यहाँको पानीहरू अशुद्ध थियो, तपाईँको दिमागै बिग्रेको थियो भने तपाईँ के हुनुहुन्थ्यो? कुपोषणले तपाईँ मर्नुभएको भने तपाईँ यतिखेर मलाई क्वेसन गर्ने हुनुहुन्थ्यो?
हुन्थ्यो। हो, ठिक हो।
त्यो उत्पादन हुने माटो यो देशलाई माया गर्नेहरूले सबले यसचोटि अब अर्कोचोटि फेरि माटोमा हुनेछ।
हो, जे होस् मान्छेहरूले चुनाव चिन्ह चिन्दैनन् कि भनेको चिने होइन त।
पहिले हाम्रो तलभित्र थियो, चिनाउनु गाह्रो थियो।
चिनाउनै गाह्रो थियो।
अब हाम्रो अलिक माथि आएको छ।
अब चाहिँ माटो भन्ने र मान्छेले बुझ्न पनि थाले।
देखाउँदाखेरि पनि माथिकै लाइनमा हुने भयो नि त हाम्रो।
हो हो।
अब त झन्
अब देशैभरिबाट भोट आयो, त्यही पो त्यो चाहिँ तपाईँहरूलाई कतिको अनौठो लागेको छ?
देश
जस्तो राष्ट्रिय पार्टी भयो नि त, देशैभरिबाट आयो
अनौठो होइन नि त, हामी त धेरै सिट ल्याउँथ्यौँ भन्नु थियो।
है। अझ
अध्यक्ष त अब प्रधानमन्त्री हामी भनेरै हिँडेको कुदेको मान्छे हौँ होइन, हामी सरकार बनाउँछौँ भनेर हाम्रो टिमै धेरैलाई।
हो भन्ने। हजुर
र भएको के हो भने अब छोटो अवधि भयो, जतिखेर हामीले प्रचार प्रसार गर्ने समय पनि थिएन।
हजुर।
अनि अहिलेको सरकारले निर्वाचन आयोगले छोटो अवधि दियो। अब यहाँ काठमाडौँकोलाई हेरेर 15 दिन कार्यक्रम गर्नु दिएर हुन्छ?
हो।
भोजपुरमा 81वटा वार्ड छ,
जिल्लाभरिमा
81वटा वार्ड छ। याद गर्नुहोस्, यो काठमाडौँ भ्याल्लीभन्दा त धेरै ठुलो छ भोजपुर।
धेरै ठुलो छ। हो।
भोजपुर धेरै ठुलो छ क्या।
क्षेत्रगत हिसाबले
क्षेत्रमा एक ठाउँदेखि अर्को ठाउँ जानुको लागि कति टाइम लाग्छ भन्ने सबैलाई थाहा छ। त्यसो हुँदाखेरि अहिलेको निर्वाचनमा हामीलाई अन्याय भएको, निर्वाचनले जुन समय कम दियो, नभएदेखि हाम्रो अध्यक्ष देशैभरि दौडिनु पाएको, नोमिनेसनदेखि नै को भोलिपल्टदेखि हामीले कार्यक्रम गर्नु पाएको भएदेखि सिटहरू हामी धेरै बढाउँथ्यौँ।
समय कम भयो।
यो कुरामा चाहिँ एकदम ठोक्का गर्छु म।
जे होस्, यो यसपालि आएको परिणामबाट उत्साहित हुँदै अब थप काम चाहिँ गरिरहनुहुन्छ यहाँ।
अब त हामी उत्साहित त त्यसै छँदैछौँ।
हो।
धेरै मान्छेहरूले हेर्ने पनि हामीलाई नै हो, हाम्रो पार्टीलाई भनौँ न। अब उहाँहरूको कुरा के हुन्छ,
अब यो सरकारले कसरी काम गर्छ, अरूले कसरी काम गर्छन्?
उसलाई कसरी डिफेन्स गर्छ सरकारलाई भनेर सबैले हामीलाई नजिकबाट निहालिरहेको छ। हामी जनतालाई धोका दिन्नौँ, देशलाई धोका दिन्नौँ र सरकारले दायाँमा गरेर गर्ने हामी कडाकडी प्रस्तुत हुन्छौँ। अरू पार्टीहरू जस्तो हामी होइन,
एउटा अडानमा बसेको पार्टी।
अडानमा बसेर नै हामीले ठिक ठाउँमा ल्याउँछौँ भनेको त
हेर्दाखेरि 7 सिट छ, तर हामी हो हो
सात फाप भयो, फाप सिद्धै छ हाम्रो लागि।
फाप हुन्छ त्यसबाट, 7बाट फाप होइन त। आजको कुरा सिद्ध्यौँ त, केही छ?
हुन्छ, तपाईँको आफ्नो केही छ भने भन्नु, नभएदेखि त अब मेरो त सिङ्गो भोजपुरे जनताहरूको तर्फबाट तपाईँहरूलाई आज यस्तो राम्रो अवसर दिनुभयो, मुरी मुरी धन्यवाद छ। मेरो आफ्नो पार्टीको तर्फबाट पनि धन्यवाद छ। हर्क साम्पाङ लगायत हामी 7 जना प्रतिनिधि सभा सदस्यको तर्फबाट यो फ्यामिलीलाई धन्यवाद छ।
हो, पनि धन्यवाद छ।
अनि म प्रतिनिधि सभाको सदस्य भएको हिसाबले मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद छ।
हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि सांसद ध्रुवराज राईज्यूप्रति हार्दिक आभार।
ल धन्यवाद सबैजनालाई हेरिदिनु भयो।
हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन ध्रुवराज राईज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षका लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
Thank you.
हस्, हजुर। हवस् त, कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।